कम्युनिस्ट एक बनाउने पहल, ओली प्रचण्ड मिलाउने भित्री तयारी। विश्वभर कोरोना संक्रमणको संख्या 41 करोड 99 लाख नाग्यो। वैशाखभित्र नयाँ शैक्षिक सत्र, जेठ 1 देखि कक्षा सञ्चालन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यान्त्रिक परीक्षण उडान आजदेखि। एमसीसी विवादले सत्ता गठबन्धन महाधरापमा, प्रधानमन्त्री उछिटिएर पुगे बालकोट। जब पलको तारिफमा भक्कानिन पूजा। एमसीसी विरुद्ध 8 दलीय मोर्चाले देशभर प्रदर्शन गर्दै। एमाले अध्यक्ष ओली सहित 5 नेता विरुद्ध अख्तियारमा उजुरी दर्ता। सासूको हत्या गरेको आरोपमा बुहारी पक्राउ। स्कुल बसको ठक्करबाट पैदल यात्रीको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार। तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल न्युज युट्युब च्यानल। सदा जस्तै आज पनि देश तथा विदेशका ताजा अनि महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, खबरहरू निकै नै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखी छाड्नुहोला र दर्शकवृन्द कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गरी हामीसँग निरन्तर रूपमा जोडिनुहोला। अब लागौँ यिनै प्रसङ्गतर्फ। अमेरिकी सहयोग सम्बन्धी एमसीसी यति बेला बहसको केन्द्रमा छ। एमसीसीले सत्ता गठबन्धन भत्किनेदेखि नयाँ समीकरण बन्नेसम्मको परिस्थिति विकास हुँदै गएको छ। एमसीसीमा दलहरू ध्रुवीकृत भएका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनमोर्चा नेपाल, नेत्रविक्रम चन्द नेतृत्वको नेकपा सहित हाइलाइनर कम्युनिस्टहरू विरोधमा छन्। कतिपयले सडक सङ्घर्ष सुरु गरिसकेका छन्। एमसीसी विरोधी जनमत बढेको देखाएर एमाले माथि दबाव बढाउन प्रचण्ड सक्रिय रहेका छन्। कम्युनिस्टहरू एक भएर चुनावमा जाने रणनीति समेत बनेको छ। देउवालाई यही डर छ, चुनावमा एक भएर एमसीसी विरुद्ध जनमत बनाइराखेर माहौल तयार गर्ने रणनीतिबारे समेत कम्युनिस्ट दलहरूभित्र बनिरहेको छ। एमसीसी विरोधी मुद्दामै एक बनाउने र चुनाव लड्न सके भारी बहुमत आउने रिपोर्टहरू कम्युनिस्ट पार्टीहरूभित्र बनेका छन्। यही आधारमा कम्युनिस्ट शक्ति मिलाउने प्रयास भएको छ। फेरि पनि लागौँ अर्को प्रसङ्गतर्फ। संसदबाट यथास्थितिमा एमसीसी पास गर्ने सत्ता सहयात्री दलहरूबीच सहमति जुटाउन नसकेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी एमालेसँग छलफल तीव्र पारेका छन्। अमेरिकाले दिएको 16 फागुनसम्मको समय सीमाभित्र एमसीसी अनुमोदन गराउने दबावमा प्रधानमन्त्री छन्। उनी सामु एमसीसी रोजिने कि गठबन्धन जोगाउने प्रश्न छ। बुधबारको संसद बैठकमा एमसीसी टेबल गर्ने प्रयास असफल भएपछि प्रधानमन्त्री देउवाले शुक्रबारको बैठकमा लैजाने पहल थालेका थिए। तर बिहिबार सत्ता गठबन्धनको बैठकमा सहमति नजुटेपछि शुक्रबारको संसद बैठकमा पनि एमसीसी प्रवेशको सम्भावना कमजोर बनेको छ। यद्यपि यस विषयमा सहमति जुटाउन गठबन्धनले शुक्रबार बिहान पनि छलफल गर्दैछ। अमेरिकाले 16 फागुनभित्र एमसीसी अनुमोदन नभए सम्झौता रद्द हुन सक्ने कूटनीतिक दबाव दिएपछि प्रधानमन्त्री देउवाले यसलाई संसद प्रवेश गराउने गृह कार्य गरेका छन्। अब लागौँ अर्को प्रसङ्गतर्फ। विश्वभर कोरोना संक्रमितको संख्या 41 करोड 99 लाख 68 हजार पुगेको छ, जसमध्ये 7 करोड 28 लाख भन्दा बढी सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा 19,92,000 संक्रमित भएका छन्। संक्रमित मध्ये सबैभन्दा धेरै जर्मनीमा 2,27,000मा कोरोना संक्रमित देखिएको छ। त्यस्तै रसियामा 1,80,000, ब्राजिलमा 1,29,000, फ्रान्समा 92,000, टर्कीमा 92,000, अमेरिकामा 85,000, इटालीमा 57,000, बेलायतमा 51,000 र भारतमा 24,000 संक्रमित थपिएका छन्। अब लागौँ अर्को प्रसङ्गतर्फ। सरकारले आगामी वैशाखबाटै नयाँ शैक्षिक सत्र सुरु गरिने जनाएको छ। जसअनुसार ज्येष्ठ 1 गतेबाट कक्षा समेत सञ्चालन हुने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले बताएका छन्। मन्त्री पौडेलले विद्यालय भवनले मात्रै नहुने भन्दै शैक्षिक गुणस्तरका लागि शिक्षक, अभिभावक र विद्यार्थी लाग्नुपर्नेमा जोड दिए। पूर्वाधार निर्माणसँगै पढ्दै कमाउँदै कार्यक्रम अघि बढेकाले केही दिनभित्र अर्थ मन्त्रालयबाट बजेट स्वीकृति गरी निवेदन दिएका विद्यालयमा सोही कार्यक्रम जाने पनि उनले बताएका छन्। शिक्षण सिकाइलाई थप प्रभावकारी बनाउन विद्यालयमा ल्याब, आईसीटी ल्याबको व्यवस्था गरिएको बताउँदै शिक्षक दरबन्दी र 18 वर्षदेखि रोकिएको आन्तरिक बढुवाको काम अघि बढ्ने जानकारी दिए।
अब लागौँ अर्को प्रसङ्गतर्फ। रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आजदेखि यान्त्रिक परीक्षण उडान क्यालिब्रेसन पाइलट सुरु हुँदैछ। यान्त्रिक परीक्षण उडानका लागि थाइल्याण्डबाट एरोथाईको विमान बिहिबार साँझ गौतम बुद्ध विमानस्थलमा आइपुगेको छ। आज बिहान 10 बजेदेखि परीक्षण उडान सुरु हुनेछ। परीक्षण उडानको क्रममा अन्य उडानहरू प्रभावित हुने विमानस्थल कार्यालयले जनाएको छ। 10 दिनसम्म प्राविधिक परीक्षण उडान गरेपछि नेपाल वायु सेवा निगमको विमानबाट परीक्षण उडान गरिनेछ। त्यसपछि व्यावसायिक उडानको तयारी सुरु हुनेछ। फेरि लागौँ अर्को प्रसङ्गतर्फ। पाँच दलीय सत्ता गठबन्धनभित्र खटपट उत्पन्न भएपछि बिहिबार साँझ प्रधानमन्त्री शेरबहादुर देउवा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका छन्। पत्नी आरुजालाई लिएर देउवा बालकोट पुगेका हुन्। सत्ता गठबन्धनबाट आबद्ध कम्युनिस्ट दलका नेताहरू एमसीसीलाई संसदमा पेश गर्न राजी नभएपछि देउवा प्रमुख प्रतिपक्षीय दल एमाले अध्यक्ष ओलीको साथ खोज्न बालकोट पुगेका छन्। गठबन्धनबाट बाहिर पनि निस्कन नचाहने र सरकारलाई सदनमा एमसीसी पेश गर्न पनि नदिने नीति सत्ता साझेदार नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले लिएपछि सरकारको नेतृत्व गरेको काङ्ग्रेस र प्रधानमन्त्री देउवा रुष्ट छन्। काङ्ग्रेसले प्रधानमन्त्रीलाई गठबन्धन टुटे पनि एमसीसी सदनमा पेश गर्ने अधिकार दिइसकेको छ। बालकोटमा देउवाले ओलीलाई संसदमा जारी विरोध रोक्न आग्रह गर्दै एमसीसी पारितमा सघाउन आग्रह गरेका छन्। अब लागौँ अर्को प्रसङ्गतर्फ। चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रमोसन गीत रिलिज कार्यक्रममा अभिनेत्री पूजा शर्मा बोल्दा बोल्दै भक्कानिइन्। पूजाले चलचित्र निर्माण गर्दा पाएको कष्ट सम्झँदै उनी बोल्ने क्रममा भक्कानिएकी हुन्। बुधबार आयोजित कार्यक्रममा पूजाले भनिन्, हिरो होस् त पल शाह जस्तो, किनकि आज सुदर्शन थापा एउटा काम गरिरहनु भएको हुन्छ। म पनि चलचित्रका लागि नै दौडधुप गरिरहेको छु। हाम्रो टिम धेरै छैन, तर पनि यति भन्दै गर्दा उनी बेसरी भक्कानिएकी छन्। पूजाले 2 वर्षदेखि चलचित्रको काम रोकिएको भन्दै आजका दिन दर्शकमाझ ल्याउने क्रममा कलाकार र मिडियाको साथ पाएको बताइन्। उनले भनिन्, म यस्तो गीत गाउँछु बनाउने क्रममा जब हामीले पलको नाम सोच्थ्यौँ सबै सकारात्मक हुनुहुन्थ्यो। चलचित्र पनि निकै राम्रो चल्यो। म यस्तो गीत गाउँछु 2 बनाउने क्रममा सुदर्शनजीले पलको विकल्प नै सोच्नु भएन। पूजाले अन्य कलाकारहरूले आफ्नो चलचित्रको लागि यति धेरै नसोच्ने भन्दै पलले आजका दिनमा चलचित्रलाई दिएको साथका लागि धन्यवाद समेत दिएकी छन्। फागुन 13 गतेबाट रिलिज हुन लागेको सुदर्शन थापा निर्देशित चलचित्र साङ्गीतिक प्रेम कथामा आधारित रहेको छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। अमेरिकी सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी विरुद्ध 8 दलीय मोर्चाले आज देशभर संयुक्त प्रदर्शन गर्दैछन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वका नेकपा क्रान्तिकारी माओवादी मसाल राष्ट्रिय जनमोर्चा वैज्ञानिक समाजवादी पार्टी लगायत 8 दलीय मोर्चाले प्रदर्शन गर्न लागेको छ। काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वर संसद भवन अगाडिसम्म प्रदर्शन गर्ने कार्यक्रम रहेको 8 दलीय मोर्चाको संयुक्त विज्ञप्तिमा उल्लेख रहेको छ। फेरि पनि लागौँ अर्को प्रसङ्गतर्फ। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनरेसब्यूले एमाले अध्यक्ष केपी शर्मा सहित एमालेका 5 नेता विरुद्ध अख्तियारमा औजोरी दर्ता गरेको छ। बिहिबार अनरेसब्यूले झापा जिल्ला स्थित गिरिबन्धु टी स्टेजको नाममा बिर्तामोड र अर्जुनधारामा रहेको कबिर 300 बिघा सट्टापट्टा गर्न पाउने गरी ऐन संशोधन गरेको भन्दै तत्कालीन प्रधानमन्त्री केपी ओली र तत्कालीन भूमि व्यवस्था मन्त्री प्रज्ञा अर्याल विरुद्ध उजुरी दर्ता गरेको छ। त्यस्तै स्वास्थ्य सामग्री खरिद प्रक्रियामा अनियमितता भएको भन्दै सीसीएमसीसीका तत्कालीन संयोजक ईश्वर पोखरेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकाल विरुद्ध पनि उजुरी दर्ता गरिएको अनरेसब्यूका अध्यक्ष सुदेश पराजुलीले जानकारी दिएका छन्। अब लागौँ अर्को प्रसङ्गतर्फ। प्रहरीले सासूको हत्या गरेको आरोपमा बुहारीलाई पक्राउ गरेको छ। घोराई उपमहानगरपालिका 19 खानी गाउँकी 55 वर्षीय इन्द्रकुमारी घरतीको हत्या गरेको आरोपमा बुहारी 23 वर्षीय बसन्ती घरती र सोही ठाउँकी 22 वर्षीय दुर्गा घरती पक्राउ परेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। प्रहरीका अनुसार बुधबार छिमेकीको घरमा न्वारनमा सहभागी भएकी इन्द्रा कुमारी राति अबेरसम्म नफर्किएपछि खोजी गर्दै जाँदा बिहिबार घर नजिकैको खोल्सामा उनको शव रगतामे अवस्थामा भेटिएको थियो।